हेलो गाइज, फेरि पनि म आएको छु इन्डोनेसियाको भ्लगलाई लिएर। अनि म चाहिँ एकदमै थकित भएर होइन, एकदमै थकित भएर चाहिँ इन्डोनेसिया एयरपोर्ट पुगिरहेको थिएँ। अनि अब यहाँबाट चाहिँ मलाई होटल जानु थियो। मैले सोचेको थिएँ कि अब होटल गएर म चाहिँ रेस्ट गर्छु सुरुमा होइन, त्यो सोचिरहेको थिएँ। अनि होटल जानुको लागि चाहिँ म ट्याक्सी हेर्दै थिएँ र म ट्याक्सी बाटोमा जाँदै थिएँ। यो चाहिँ विभिन्न नामहरू गरेको प्लेस थियो, जस्तै ब्लु बर्ड होइन, धेरैहरू थियो। अनि त्यहाँनिर गएर चाहिँ ट्याक्सी बुक गर्नुपर्ने थियो। अनि बुक गरेर चाहिँ ट्याक्सी बाटोमा जानुपर्ने थियो। अनि जस्तै म यहाँबाट चाहिँ ल्यान्ड भएको थिएँ। यति धेरै यहाँनिर गर्मी थियो कि त्यो कल्पना नै गर्न नसक्ने कि एकदम गर्मी थियो, एकदमै एकदम तातो कि एकदम त्यस्तो थियो है। अनि यहाँ चाहिँ जे होस् जे कुरा पनि अनलाइनबाटै बुक गर्नुपर्ने क्या, त्यस्तो थियो यहाँनिर चाहिँ। अनि म चाहिँ अब ट्याक्सी बाटोमा जाँदै थिएँ, यसरी रोड हेर्दै होइन, रोड क्रस गरेर जाँदै थिएँ। अनि उहाँले चाहिँ मेरो ब्याग हेल्प गर्दै हुनुहुन्थ्यो ट्याक्सीसम्म जानको लागि। यहाँनिर चाहिँ धेरै ट्याक्सीको मान्छेहरू हुनुहुन्थ्यो। अनि ट्याक्सी पार्कमा थियो। अनि म चाहिँ ट्याक्सीमा चढेँ। अनि त्यसपछि लास्टै गाह्रो भइरहेको थियो मलाई, तर भिडियो त बनाउनु पर्यो। अनि एकदम गाह्रो भइरहेको थियो। म पुगेँ अनि म होटल जाँदैछु भन्नलाई नै मलाई एकदम गाह्रो भइरहेको थियो होइन, कोहीसँग कन्ट्याक्ट गराउन मलाई एकदम गाह्रो भइरहेको थियो। यसमा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। म फिजिकली, मलाई मेन्टल्ली म एकदमै थकित भएको थिएँ होइन। मौसम चाहिँ बाहिर एकदम राम्रो थियो। अनि म के कुराहरू गर्न चाहन्थेँ ट्याक्सी चलाउने दाइसँग, तर उहाँ चाहिँ इन्डोनेसियन ल्याङ्ग्वेज मात्रै बोल्नुहुने थियो, इङ्ग्लिस चाहिँ उहाँलाई नआउने रहेछ, अलिअलि मात्रै आउँथ्यो। अनि अलिक कुरा गर्न चाहिँ हामीलाई गाह्रो भइरहेको थियो। त्यही नै जस्तो सो मैले कुरा गरिरहेको थिएँ उहाँसँग, के हो कहाँ हो अनि कति टाइम लाग्छ होटल पुग्न भनेको थिएँ कि। अनि त्यसपछि कति टाढा रहेछ कि होटल त, आमामा एक घन्टाभन्दा बढी थियो होला सायद। म त त्यो सुनेरै बेहोस भएँ कि आमामा, त्यत्रो टाइमै होइन। म ल फ्रेस भइदिए भए नि होइन, ल म एकदमै मलाई त्यस्तो केही पनि टायर्ड नभए भए, मलाई यस्तो रिँगाट नलागेको भए होइन, त्यस्तो भयो भए म त खुसी हुन्थेँ कि, किन मलाई ट्राभल गर्नु मनपर्छ। तर म एकदमै थकित भएको कारणले चाहिँ मलाई त्यो होटल त्यति टाढा छ भनेर सुनेरै मलाई त यस्तो झन् त्यसमाथि गाह्रो भयो कि त्यो सुनेर नै। त्यही पनि अब भिडियो त बनाउनु छ आफूलाई, त्यही पनि भिडियोहरू बनाएँ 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 बनाउँदै बनाउँदै गएँ। अनि त्यसपछि उहाँसँग पनि अलिअलि कुरा गर्दै थिएँ। तर म एयरपोर्टबाट अब त्यहाँनिर आएपछि त अब होइन सिमहरू लिनुपर्ने यताउता के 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 गर्नुपर्ने थियो नि त, तर म केही पनि गर्न सकेको थिएन कि, अलस तलस कि म कहिले मलाई कसैले लग्दै नै हुन्थ्यो नि बोकेर भए भा त्यस्तो भइरहेको थियो कि एकदमै क्या, एकदम रिङ्गटा लाएर एकदमै मलाई त टाउको दुखेर एकदम थकित मुद्रामा थिएँ म। अनि गाडीहरू हेर्छु है, रोडहरू अनि बिल्डिङहरू के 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 हेर्दै हेर्दै गइरहेको थिएँ। अनि कति लामो के, म त सुतेर उठेर एक निन्द्रा दुई निन्द्रा पुग्दा पनि आएको थिएन क्या, यस्तो गाह्रो भइरहेको थियो कि मलाई त लास्टै गाह्रो भइरहेको थियो। अनि फेरि म एक्लै है, ल कोहीसँग बोलौँ केही गरौँ भने पनि छैन, के गर्ने भन्यो भने अब यो भिडियो खिच्नु अनि यसमै रमाउनु बाहेक मेरो लागि केही विकल्पै थिएन। सुत्नु नि कति सुत्नु है, त्यो पनि गाडीभित्र, फेरि जाम त्यस्तै हुने क्या, गाडीहरू आमामा कति धेरै क्या, त्यो तिनवटा लस्कर जस्तो त्यो साइड जस्तो हुने होइन। अनि त्यसपछि के के हुने क्या त्यहाँनिर त, अब रोड पनि ठुल्ठुलो। अनि त्यसपछि म अनि त्यहाँ जान त गइरहेको थिएँ, तर कस्तो त्यो जामहरू पनि थियो क्या त्यहाँ बिच बिचमा त एकदम जामहरू, त्यसो बस्नुपर्ने, रोकिनु पर्ने त्यस्तो कि। यो ग्रास हेर्नु कस्तो विभिन्न कलरको क्या, ग्रिन, पर्पल होइन, त्यस्तो कलरको पनि ग्रास के। अब कुनै कुनै चाहिँ येल्लो टाइपको पनि थियो है। अनि त्यो ग्रास पनि कस्तो दामी क्या। अनि फेरि बिस्तारै चल्थ्यो गाडी, फेरि रोकिन्थ्यो है, बिस्तारै चल्थ्यो फेरि रोकिन्थ्यो, त्यस्तो हुने क्या। अनि यहाँनिर त खै कार्डहरू पनि सो गर्नुपर्ने कि अब कुनै पनि एउटा ठाउँबाट भित्र जानको लागि कि, त्यस्तोहरू नि हुने रहेछ कि यहाँनिर त। खै के हो, अलि त्यो चेकिङ, कडा चेकिङ गरेको जस्तो कि। हाम्रो त त्यस्तो त हुँदैन नि त है। अनि त्यस्तो थियो कि यहाँनिर त। अब सबै कुरा नयाँ लागेको थियो नि त मलाई, त्यस्तो कि। अनि जस म त्यही कहिले होटल आउला भनेर नि म त कुरेर बसिरहेको थिएँ, कति मिनट छ, कति टाइम लाग्छ भनेर। अब आइसक्यो आइसक्यो भन्दा भन्दै कति टाढा के, मलाई त लास्टै गाह्रो भइरहेको थियो, मेरो हालत एकदम खराब भइरहेको थियो। तर जस्ट एउटा म पुगेँ एक्लै भए पनि। अनि म चाहिँ अहिले एउटा जाँदैछु, अनि यो राम्रो दृश्यहरू हेर्दै जाँदैछु भनेर चाहिँ आफूले आफूलाई बुझाइरहेको थिएँ मन होइन, मन बुझाइरहेको थिएँ। अनि त्यही हो, कहाँको मान्छे कहाँ है यसरी गइरहेछ बिहान बिहानै। अनि I love Jakarta भनेर लेखेको छ त्यहाँनिर चाहिँ, कस्तो दामी लागेको थियो मलाई। जस्तै अब हाम्रो पनि त्यस्तो हुन्छ नि होइन, I love Pokhara, I love Kathmandu भने जस्तै। जस्तै कि यो जकार्ता भनेको चाहिँ ऊ रहेछ क्या, इन्डोनेसियाको जकार्ता भनेको चाहिँ सिटी क्या, जस्तै हाम्रो नेपालको काठमाडौँ भनेको जस्तै क्या, त्यहाँ पनि इन्डोनेसियाको जकार्ता क्या, त्यस्तो क्या सिटी एरिया भयो क्या यो। अनि त्यही भएर राम्रो थियो। म चाहिँ त्यो इन्डोनेसियाको बाली कहाँ होला भनेर सोध्थेँ क्या, कहाँ होला भनेर सोध्थेँ। त्यो त धेरै टाढा रहेछ क्या, अझै धेरै टाढा क्या। यहाँबाट नि 2 घन्टा त प्लेनमा जानुपर्ने क्या, त्यस्तो टाढा रहेछ अनि त्यो बाली त। तर म त नजिक जस्तो लाग्थ्यो। हेर्न त्यहाँ माथि माथि पनि रोड क्या, अनि त्यहाँबाट माथिबाट पनि जाने। अनि मलाई यो हेर्दाखेरि त कस्तो त्यो कोरिया जापानहरू जस्तो लाग्यो, किनभने यसो भिडियोमा हेर्दाखेरि यस्तै खालको बाटोहरू हुन्थ्यो नि त। अनि आमा यस्तो नि हुन्छ र, कस्तो स्टेप वाइज स्टेप है, माथि पनि छ तल पनि छ क्या रोड। फेरि कतातिर त ट्रेनहरू पनि हुने है, अनि बिल्डिङहरू ठुलो ठुलो, अनि त्यस्तो लागेको कि। अनि त्यो रियलमै देख्न पाएपछि त कति खुसी लाग्छ नि त। अनि जस खुसी लागिरहेको थियो। जस मलाई जस एउटा सान्त्वना चाहिँ यही भिडियोहरूले, नयाँ नयाँ ठाउँहरूले, गाडीहरूले नै दिइरहेको थियो। जस राम्रो थियो हरियाली। अनि यो रुखहरूमा नि है कस्तो के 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 त्यो फलहरू फले जस्तो कि, त्यो सानो सानो अब कस्तो आँप जस्तो, अनि के हो के फले जस्तो कि। अनि मैले सोधेँ क्या उहाँलाई, यो के फल हो, खानुहुने हो कि के हो, कति धेरै फलिरहेछ बाटोमा भनेर। होइन यो चाहिँ यत्तिकै फले हो, त्यो खान मिल्ने होइन भनेर भन्नुभएको थियो कि उहाँले। अनि मैले ए भनेको, तर कस्तो दामी क्या, हराभरा त्यस्तो थियो। अनि कहाँबाट कहाँ जाने, कहाँबाट कहाँ जाने जस्तो बाटोहरू क्या, अन्त कति धेरै क्या, कति धेरै, अनि त्यो पनि ठुल्ठुलो क्या बाटोहरू कति धेरै क्या। अनि सुई सुई जाने, अनि फेरि जाम भयो भने चाहिँ लास्टै अड्किनु पर्ने, जाम नभएर भने चाहिँ सुई सुई जानु मिल्ने, त्यस्तो थियो। नयाँ नयाँ कुराहरू, सबै नयाँ नयाँ कुराहरू थियो। मान्छेहरू त्यो चलाएको देखेर मलाई त कस्तो अहिले डर लाग्ने क्या, कस्तो मान्छे स्पिड कुदाउने भने हुन्छ नि त्यो। अब हामी त यहाँ अलिकति बिस्तारै चलाउँदैन नि, त्यहाँ त जिगज्याग जिगज्याग कस्तो त्यो डरै लाग्दो क्या। त्यस्तोहरू भने अब त्यो बाइक स्कुटरहरू के बिच बिचबाट गइदिने कि स्वाट स्वाट गरेर क्या। अब अलिकति टच भयो भने त सकिहाल्यो नि होइन, एक्सिडेन्ट हुन्छ नि त। यहाँनिर त कस्तो के मान्छेहरू त्यो सुई सुई भित्रभित्र उताबाट पनि आइरहेछ यताबाट पनि आइरहेछ है, त्यो हुन्छ नि कस्तो डर लाग्ने क्या, त्यो हेरेर डर लाग्ने क्या, त्यस्तो हुने भने। अनि पुरा मान्छेहरू त्यो एकदम हतार हुने क्या। अब यो समय अब उनीहरूको लागि अब त्यो बिहान भनेपछि त अन्त टाइम फरक हुन्छ नेपालदेखि इन्डोनेसिया, तर उनीहरूको लागि त त्यो अब अफिस टाइम जस्तो भयो नि त त्यसैमा, अनि त्यही भएर पनि त्यो हतार भएको होला क्या। अनि त्यो ट्रेन जाने ठाउँ होला क्या, यस्तो भित्र तल जाने भने ट्रेन चढ्ने त्यस्तो त्यस्तो है।
मैले पछिबाट चाहिँ बुझेको थिएँ। अनि प्रायः यो कारहरू पनि कस्तो राम्रो हुने क्या, त्यो एकदमै हुन्छ नि, एकदम राम्रो हुने क्या। हाम्रो चाहिँ कुनै नयाँ, कुनै पुरानो, कुनै कस्तो कस्तो टाइपको हुन्छ नि त, अन्त सबै एउटै खालको के, एकदम खतरा के, आफ्नो पर्सनल गाडी जस्तो हुन्छ नि। पर्सनल गाडीमा कस्तो आनन्द अनि राम्रो चिल्लो सफा हुन्छ नि, त्यस्तै के, त्यस्तोहरू थियो। अनि बाटो त एकदम लामो थियो है। अनि यो सानो सानो बजार गल्ली देखेर चाहिँ मलाई हामी यो कस्तो गल्ली हो है, यस्तो गल्लीहरू पनि हुँदो रहेछ जस्तो लाग्ने कि, किनभने हामीलाई बाहिरको देश भने जस्तो एकदम राम्रो हुन्छ, एकदमै राम्रो भन्ने हुन्छ, तर त्यो सानो सानो गल्लीहरू देख्दा नि कस्तो लाग्ने क्या। अनि यस्तो त्यो के अरे टेम्पोहरू नै हुने क्या। अनि फाइनल्ली म मेरो होटलमा पुगेँ, मर्क्युर होटल थियो। अनि म चाहिँ यसरी गएँ। अब चाहिँ म यहाँ लिफ्ट चढेर रुममा गइरहेको थिएँ। अनि बाहिरको भ्यू चाहिँ यस्तो प्रकारको थियो। मेरो होटलबाट देखिने दृश्य चाहिँ यस्तो थियो। म चाहिँ अनि त्यसपछि त्यहाँ गएर नुहाएँ। अनि पछि नुहाएपछि म अलिकति फ्रेस फिल गरेँ आफूले आफूलाई। अनि फाइनल्ली मलाई यस्तो देखियो। अनि नाइटमा चाहिँ यस्तो देखिएको थियो त्यहाँको भ्यूहरू। नाइटमा म खाना खानलाई बाहिर गएको थिएँ, यस्तो देखेको थियो नाइटको भ्यू चाहिँ अलिअलि मैले यसो। अनि म यत्तिकै बाहिरतिर नि हिँडिरहेको थिएँ, रुमबाट बाहिर कोही पनि थिएन है। अनि गीत दामी बजेको थियो म्युजिक, अनि यत्तिकै हिँडिरहेको थिएँ। अब दिनको सुरुवात भयो, म गएँ अनि खाना खाएँ, अनि भ्यूहरू पनि खिचेँ, यस्तो थियो। हामी घर जानु आँट्दै थियौँ, घर मतलब हाम्रो होटेल हामी जानु आँट्दै थियौँ। हाम्रो क्लासहरू ट्रेनिङहरू सकेर अनि बसहरू पुरा बाइकहरू चाहिँ यसरी गइरहेको थियो। कति राति यसरी कुदिरहेको थियो। अनि त्यसपछि नाइटको भ्यू नै दामी देख्ने, बत्तीहरू बल्दाखेरि कस्तो राम्रो देखेको थियो सबै कुराहरू यताउता। अनि यो चाहिँ हाम्रो ट्रेनिङ भएको अफिसदेखि होटलसम्मको यात्रा थियो। अनि मैले राति चाहिँ यस्तो प्रकारको भिडियोहरू चाहिँ बनाउँदै हिँडिरहेको थिएँ। विभिन्न मार्केटहरू अनि ठुल्ठुलो घरहरू, धेरै कुराहरू थियो। फेरि पनि अर्को दिन नेक्स्ट डे रेडी भएर म चाहिँ गइरहेको थिएँ। अनि यो चाहिँ हाम्रो अफिसबाट देखिने बाहिर पार्क गरिरहेको थियो गाडी, स्कुटर, बाइकहरू। अनि हामी चाहिँ केही समय हामी हिँडौँ भनेर हामी बाहिर खाना खानको लागि त्यहाँ नजिकै छ भने चाहिँ हामी हिँड्दै थियौँ। साथीहरू पनि भिडियो बनाइरहनु भएको थियो। अनि त्यसपछि म पनि बनाइरहेको थिएँ आफ्नै तालमा, आफ्नै सुरमा। अनि हेर्नुहोस् त मलाई कस्तो राम्रो देखेको भन्दै म भिडियो बनाउँदै गइरहेको थिएँ। अनि यहाँ चाहिँ सानो एउटा बिरालो पनि थियो, त्यो चाहिँ बिरालो धेरै थियो। अनि यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि पाइरहेको थियो, विभिन्न नयाँ नयाँ परिकारको। अनि हामी होटलमा गयौँ। अनि हामीले मिठो खानेकुराहरू पनि हामीले खायौँ, कति मिठो थियो त्यहाँनिर, आफूलाई मनपर्ने कुराहरू खायौँ। त्यसपछि हामी फर्क्यौँ त्यहाँबाट। अनि यहाँ फर्किने बेलामा चाहिँ कस्तो राम्रो पोस्टरहरू अनि त्यो कुराहरू थियो यहाँ पहिला पहिलाको। अनि यस्तो लिफ्टहरू थियो। अनि हामी फेरि लिफ्टहरू चढेर हामी ट्रेनहरू हेर्दै फेरि नि हामी नजिकै छ भनेर हामी हिँड्दै हिँड्दै नै होटल जाने निर्णय गरेका थियौँ। त्यसै हामी चाहिँ यस्तो कुराहरू पनि हामीले हेर्न पायौँ, अब्जर्भ गर्न पायौँ। अनि यहाँनिर कति धेरै बाइक, स्कुटरहरू, गाडीहरू के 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 थियो यहाँनिर चाहिँ। अनि ट्रेनहरू माथिबाट गइरहेको थियो, बाइक स्कुटर तलबाट हिँडिरहेको थियो। अनि यहाँ चाहिँ नयाँ नयाँ फुडहरू थियो, गुलियो अनि चिल्लो पिरो हुने है यहाँको खानेकुराहरू चाहिँ यस्तो टाइपको थियो। अनि मैले त्यो कुराहरू चाहिँ क्लिक गरिरहेको थिएँ। अनि यहाँनिर चाहिँ मार्टहरू, बिल्डिङहरू, सुपर मार्केटहरू यति ठुल्ठुलो, अनि त्यो कुराहरू हेर्दै गरेको थिएँ। अनि यस्तो यो बाइकहरू चाहिँ, यो चाहिँ हाम्रो पठाउ इनड्राइभ भनेको जस्तै त्यहाँनिर चाहिँ गोजेक भनेको थियो क्या, यस्तो थियो त्यहाँनिर, कति धेरै थियो। अनि त्यो टेम्पोहरू पनि अझै बेलुका भन्दा नि बिहान दिउँसो धेरै देखिने थियो कि त्यहाँ कति धेरै थियो नि त्यहाँनिर मार्केटहरूको। चिकिनी हो कि सिकिनी खै के भन्ने थियो, त्यो पनि थियो यहाँनिर। अनि साथीहरूसँग भिडियो बनाउँदै हिँडिरहेको थिएँ म त, हेलो भन्दै। अनि मान्छेहरू यहाँनिर बाहिर बाहिर बसेर खाइरहनु भएको थियो, खाने अनि फेरि घर जाने त्यस्तो गर्नु हुँदो रहेछ त्यहाँको मान्छेहरूले चाहिँ। अनि यहाँनिर यस्तै कुराहरू थियो। अनि यहाँनिर केएफसीको कत्रो ठुलो बिल्डिङ पनि देखेको थियौँ हामीले। अनि यहाँ अरू अरू बिल्डिङहरू पनि थियो, होटलहरू पनि थियो, धेरै कुराहरू थियो, बिल्डिङहरू त्यस्तै